भिडियो अच्छा लगे तो एक लाइक, सब्सक्राइब और कमेंट जरूर कर दिएगा।
Hello guys, welcome back to my channel. म आज तपाईहरुलाई यस्तो तरिका बताउँछु, चेन्ज कसरी हुन्छ त्यो तरिका म बताउँछु तपाईहरुलाई। साटो कलर चेन्ज गर्ने तरिका म यस्तो बताउँछु तपाईहरुलाई। यो काइनमास्टरबाट साटो कलर चेन्ज कसरी गरिन्छ यो तरिका अब सिकाउँथे तपाईहरु कि यो सर्टको कलर चेन्ज गर्ने तपाईको पछाडि ब्याकग्राउन्डमा जो ग्रीन स्क्रिन होस् त्यस्तो ठाउँमा गएर रिकर्डिङ गर्नुपर्छ। पहिला त्यहाँ रिकर्डिङ गरेर भिडियो और सर्ट जुन यो सर्ट हुन्छ त्यो एक कलरको हुनु पर्यो, तब गएर तपाईको सर्टको कलर चेन्ज हुन्छ, वरना चेन्ज हुँदैन। यसको लागि तपाईले कुनै ग्रीन स्क्रिनको ठाउँमा गएर पहिला रिकर्डिङ गर्ने, फेरि आउने तपाईको कलर चेन्ज हुन्छ। यो काइनमास्टरबाट म बताउँदैछु। चलौँ हेरौँ मोबाइलको स्क्रिनमा त्यहाँबाट कसरी सर्टको कलर चेन्ज हुन्छ म त्यहाँ बताउँछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला मेरो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी प्रेस गरिदिनु होला अरू यो भिडियोलाई लाइक।
तो यहाँ आइसकेको छु मोबाइलको स्क्रिनमा। अब मोबाइलको स्क्रिनमा आएछु भने अब तपाईँको मोबाइलमा काइनमास्टर एप छ भने ओपन गर्ने, छैन भने यो प्ले स्टोरबाट, जुन यो प्ले स्टोर छ योबाट गएर इन्स्टल गरी लिने। काइनमास्टर यहाँ छ मेरो मोबाइलमा, काइनमास्टर म ओपन गर्दैछु। काइनमास्टर मेरो ओपन हुँदैछ। अब हेरौँ अहिले ओपन हुँदैछ। अब जुन प्लसवाला आइकन छ तपाईँको मोबाइलमा, यो प्लसवाला आइकनमा क्लिक गर्ने, यो प्लसवाला आइकनमा क्लिक गर्ने, म क्लिक गरिदिएछु। फेरि तपाईँलाई यो युट्युबको लागि बनाउनु छ भने 16:9 क्लिक गर्ने, फेसबुकको लागि छ भने 9:16मा, इन्स्टाग्रामको लागि छ भने 1:1मा क्लिक गर्ने। म युट्युबको लागि बनाउँछु भने 16:9मा क्लिक गर्छु। अब हेरौँ मेरो 16:9मा क्लिक गरिसकेको छु, अहिले ओपन हुँदैछ, ओपन भयो। अब म यो मिडिया वाला अप्सन जुन छ यो वाला मिडिया वाला अप्सनमा म क्लिक गर्छु। एकचोटि यहाँ क्लिक गरेँ। अब हेरौँ यहाँ ब्याकग्राउन्डवाला जुन अप्सन छ, यहाँ ब्याकग्राउन्डमा एकचोटि फेरि म क्लिक गर्छु। ब्याकग्राउन्डमा क्लिक गरिदिएँ। फेरि म जो ब्ल्याक ब्याकग्राउन्ड छ यहाँ ब्ल्याकवालामा क्लिक गर्छु। फेरि यो ब्याकग्राउन्डलाई यो जुन चिन्ह छ चिन्हको यतापट्टि गर्नुपर्छ यो ब्याकग्राउन्डलाई, तपाईँमा छैन भने यतापट्टि गर्नु, ठिक छ। म यता गरिदिएँ। अब म यो ब्याकग्राउन्डमा ब्ल्याक ब्याकग्राउन्डमा एकचोटि क्लिक गर्छु। म एकचोटि क्लिक गरेँ। अब फेरि तिन डटवाला जुन यहाँ चिन्ह छ, तिन डटवाला हेर्नुहोस्, यहाँ तिन डटवाला जुन चिन्ह छ यसमा क्लिक गर्ने, एकचोटि क्लिक गरेँ। फेरि दोस्रो नम्बर जुन डुप्लिकेट लेयरवाला छ अप्सन, यसमा क्लिक गर्ने, एकचोटि म क्लिक गरिदिएँ। हेरौँ यो डुप्लिकेट लेयरमा एउटा आइसकेछ। फेरि डुप्लिकेट लेयरलाई के गर्ने, यसमा एकचोटि क्लिक गर्ने, क्लिक गरेर अब यसलाई ठुलो गर्ने, यसको कलर रेड गरिदिउँ म। यहाँ कलर कहाँबाट चेन्ज हुन्छ हेरौँ। कलर चेन्ज गर्ने तरिका यहाँ जुन अप्सन यहाँ छ नि यसमा क्लिक गर्ने, यसमा क्लिक गरेँ एकचोटि, फेरि यहाँबाट रेड कलर गरिदिन्छु, रेड भयो। अब फेरि ब्याक जान्छु, रेड भयो मेरो कलर। यसलाई यति ठुलो गरेर म यो क्रोपिङवाला अप्सन जुन छ क्रोपिङवाला अप्सनमा क्लिक गर्छु। अब तपाईँको हेरौँ यहाँ जुन यहाँ सर्कलवाला गोलो छ यसलाई हटाएर यहाँबाट हटाएर यसलाई पहिला ओपन गर्ने, यसलाई अन गर्ने, पहिला म अन गरिदिएँ। अब यो गोलोमा भयो। फेरि यहाँबाट अप्सन एउटा छ जानको लागि, यसमा यहाँ क्लिक गर्छु भने जुन यो वाला अप्सन छ, यो वाला जुन अप्सन छ यसमा क्लिक गर्ने, यसमा नक्लिक गर्ने, न यसमा क्लिक गर्ने, कसैमा नगर्ने क्लिक, यसमा क्लिक गर्ने। म यसमा क्लिक गरिदिएँ। हेरौँ त्यसपछि फेरि यहाँबाट ब्याक जान्छु, ब्याक यहाँबाट फेरि आउँछु म, यहाँ म क्लिक गर्छु, ब्याक आउँछु। फेरि जो यो जिरो छ नि, यो जिरोलाई यता गरेर एडजस्ट गर्ने कसरी, यसरी हेरौँ म 17 पोइन्टमा गरिदिएँ। 17 पोइन्टमा गरेर फेरि यहाँबाट म ब्याक जान्छु, ब्याक यहाँबाट आउँछु, यो जुन अप्सन छ यहाँबाट ब्याक जान्छु, ब्याक आउँछु, यहाँबाट म ब्याक आएँ। फेरि यसलाई एडजस्ट गर्छौँ हामी, यति ठुलो गरेर अरू यति म एडजस्ट गरिदिएँ। अब फेरि म यसलाई जुन छ यो पहिला यो ब्ल्याकवाला ब्याकग्राउन्ड छ जुन, यो ब्ल्याक ब्याकग्राउन्डलाई यसलाई म ठुलो गर्छु, म 20 या 25 सेकेन्डमा गरिदिन्छु। यहाँनिर यो 20 सेकेन्डमा गरिदिएँ। अब 20 सेकेन्डमा गरिदिएँ। अब यसलाई म के गर्छु, यसलाई पनि अलिक ठुलो गरिदिउँ, यहाँ त गरेर ठुलो भयो। अब यसलाई म यहाँबाट 2 सेकेन्डमा लाएर रोक्छु, पहिला 2 सेकेन्डमा, यहाँ 2 सेकेन्ड भयो। अब 2 सेकेन्डमा गरेर म यता 2 सेकेन्ड भयो, 2 सेकेन्ड, 2 सेकेन्ड, 2 सेकेन्ड भयो। अब यसमा क्लिक गरेर यसरी यसलाई तान्ने, यसरी यता भयो। अब यसलाई यसमा क्लिक गरेर प्रेस गरेर तान्नुहुन्छ भने हुन्छ। अब यसमा एकचोटि फेरि क्लिक गर्ने, ब्याकग्राउन्डमा म क्लिक गरेँ। फेरि जुन यहाँ एनिमेसन छ हेरौँ, एनिमेसन यसमा क्लिक गर्छु हामी, एकचोटि क्लिक गरेँ, फेरि आउँछ यहाँ, फेरि यहाँ वाइप डाउन जुन छ, वाइप डाउनवाला अप्सन, यो वाला अप्सन, यसमा क्लिक गर्ने, एकचोटि यसमा क्लिक गरिदिएँ। हेरौँ अब यस्तो हुँदैछ नि। फेरि यसलाई फेरि यसमा क्लिक गर्दैछौँ हामी, फेरि यहाँ जुन 3 डटवाला चिन्ह छ यसमा फेरि एकचोटि क्लिक गर्छौँ। फेरि यो लास्टमा जुन डुप्लिकेटवाला छ अप्सन यसमा क्लिक गर्छौँ, एकचोटिमा क्लिक गरिदिएँ यसमा। हेरौँ अब यसको पनि डुप्लिकेट एउटा आयो। फेरि यसलाई यहाँ 4 सेकेन्डमा गरिदिन्छौँ हामीहरू, 4 सेकेन्डमा गरेर 4 सेकेन्डमा गरेँ, फेरि यसलाई प्रेस गरेर यसरी खिचिदिने यता भयो। अब यसको फेरि यसमा क्लिक गरेर एकचोटि ब्याकग्राउन्डमा फेरि यहाँबाट कलर चेन्ज गर्ने, कलर चेन्ज गर्ने तरिका हेरौँ यहाँबाट छ, यहाँमा क्लिक गर्छु भने कलर अर्कोमा चेन्ज भइहाल्छ। हेरौँ अब यसलाई म येल्लो कलरमा गरिदिन्छु, म यो कलरमा गरिदिएँ। अब फेरि इन एनिमेसनमा गएर फेरि यहाँबाट इन एनिमेसनमा गएर वाइप अफ गरिदिने, वाइप अफ गरिदिएँ म। फेरि यस्तै यहाँबाट फेरि यहाँ क्लिक गरेको छु म, फेरि यसमा एकचोटि फेरि यहाँबाट यसमा गरेर यसलाई पहिला क्लिक गर्ने, एकचोटि म क्लिक गरेँ, क्लिक गरिदिएँ। फेरि 3 डटमा क्लिक गरेर फेरि यसको डुप्लिकेट निकालिदिन्छु म। फेरि यसमा गएर 6मा गरिदिन्छु म, 6 सेकेन्डमा, 6 सेकेन्डमा गरिदिएँ। 6 सेकेन्डमा गरेर म हेरौँ, 6 सेकेन्डमा गरेर फेरि यसलाई प्रेस गरेर यता गर्छु, यता गरेर फेरि यसकोमा कलर यसमा क्लिक गर्छु, कलर चेन्ज गर्छु। हेरौँ कलर यसमा गरेर चेन्ज गरेँ, ब्याक आएँ, फेरि एनिमेसनमा गएर फेरि यसलाई यसरी गरेँ वाइप डाउन, अब यसमा गरेर फेरि तिन डटमा क्लिक गरेर डुप्लिकेट एउटा निकालेँ, डुप्लिकेट आयो। फेरि यसलाई 8 सेकेन्डमा गरेँ, 8 सेकेन्डमा गरेर म हेरौँ 8 सेकेन्डमा आयो। फेरि यसलाई यता गर्छु, यता गरेर यसको फेरि म कलर चेन्ज गर्छु, म कलर चेन्ज गर्छु तुरन्तै। अब म यो कलरमा गरिदिन्छु, यो कलर गरेँ। फेरि यसलाई एनिमेसनमा गएर यी राइटमा गर्छु, म यसमा गरिदिन्छु, यसमा भयो। अब हेरौँ यसलाई फेरि क्लिक गरेँ म, हेरौँ यसलाई पनि एनिमेसनमा गरेर म यसमा गरिदिन्छु भने राइटमा। अब हेरौँ त के हुँदैछ। यस्तै गरेर फेरि म अहिले स्किप गरेर म कमसेकम 2 4 10वटा गरिदिएँ, त्यसपछि म फेरि अरू भिडियो अगाडि हराउँछु। पहिला म यसले हेरौँ, म यति 3 4वटा कमसेकम गरिदिएछु। अब म यहाँ मिडिया, यहाँ लेयरमा क्लिक गर्छु म, हेरौँ यहाँ लेयर वाला अप्सन जुन छ यहाँ लेयरमा क्लिक गर्छु। अब यो मिडिया वाला अप्सनमा क्लिक गर्छु, यहाँबाट एउटा भिडियोमा सेलेक्ट गर्छु। हेरौँ यहाँबाट एउटा भिडियोमा सेलेक्ट गर्छु, यहाँ यो वाला भिडियोमा सेलेक्ट गरिलिएँ। यहाँ हेर्नु म यसलाई ठुलो गरिदिन्छु, यतिमा ठुलो गरिदिएँ। अब यसलाई यतिमा छ, भिडियो त सानो छ तर म यसलाई यहाँ एडजस्ट गरिदिन्छु, कमसेकम जान्छ 3-4वटामा जान्छ। अब हेरौँ यता छ भने अब म यो के गर्नुपर्छ, यसमा क्लिक गरेर यसका क्रोमा की निकाल्नुपर्छ। अब कुन कलरमा छ यो सर्ट, जुन कलरमा हुन्छ त्यसै कलरको क्रोमा की निकाल्नुपर्छ। अब यहाँ जुन छ यसमा क्लिक गरेर रेड कलरमा गर्ने, म रेड कलरमा गरिदिन्छु। हेरौँ रेड कलरमा मेरो भयो। अब यसलाई ओपन गरिदिने, ओपन भयो। अब हेरौँ यसको सर्ट चेन्ज भयो कि भएको छैन। हेरौँ यहाँ अब यसलाई मेन्सन गर्ने, यहाँ कसरी मिलेछ हेरौँ त, यसरी गरेर यता गरेर यसलाई बढाउने, ए यहाँबाट मिलाउने, यता गरेर यहाँबाट मिलाइलिने यसरी। हेरौँ मेरो मिलेछ कि मिलेछ, हाँ मिल्यो मेरो। अब यसरी मिलाएर फेरि अब हेर्ने, यहाँबाट ओपनमा गर्छु, प्ले गर्छु, म हेर्छु।
अब यहाँ सबै रेडी भएछ। म प्ले गरेर हेराउँछु तपाईँहरूलाई कस्तो सर्टको कलर चेन्ज हुन्छ, सर्टको कलर चेन्ज हुन्छ कसरी म हेराउँछु, प्ले गरेर हेरौँ। यहाँ
भिडियो अच्छा लगे तो लाइक, सब्सक्राइब और कमेंट जरूर करिएगा।
यसरी चेन्ज हुन्छ कलरको, सर्टको कलर यसरी चेन्ज हुन्छ।
तपाईँले ब्याकग्राउन्डको कलर चेन्ज गर्नु छ भने त्यो पनि म गर्न बताउँछु तपाईँहरूलाई, कमेन्टमा जरुर गर्नु होला। यो ब्याकग्राउन्डको कलर चेन्ज गर्नको लागि कमेन्टमा लेख्नुहुन्छ भने म त्यो पनि बताइदिन्छु। यसको लागि तपाईँलाई कलरको सर्टको कलर चेन्ज गर्नु छ भने यही कलरको कुनै पनि सर्ट लगाउनुपर्छ तपाईँलाई, चाहे टी सर्ट हो, चाहे जोन कपडा हो, लेकिन एउटा कलरमा मात्रै लगाउनु छ, अरू ब्याकग्राउन्डमा ग्रिन हुनु पऱ्यो तबै मात्रै हुन्छ यो कलर, सर्टको कलर चेन्ज हुन्छ, वरना हुँदैन। यसको लागि ब्याकग्राउन्डको लागि भिडियो चेन्ज भने कमेन्टमा लेख्नु होला। भिडियो देख्नको लागि बहुत बहुत धन्यवाद। मेरो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। अब आफ्नो साथीहरूमा सेयर गरेर यो भिडियोलाई अगाडि बढाउनु होला। भिडियो देख्नको लागि।